कुन देशको झन्डा हो सर यो?
नेपालकै हो।
नेपालकै हो? नेपालको झन्डामा त, मेरो देशको झन्डामा त चन्द्र सूर्य अङ्कित हुन्छ नि त सर।
ए, अब मलाई थाहा छैन कि यो हेर्ने चाहिँ अर्को दाइ छ नगरबाट।
नमस्कार, म बुद्धिमान लिम्बू, म माई नगरपालिकाको कर्मचारी, यो पाँच रुखको रेखदेखको लागि।
विगत कति समयदेखि यहाँ कार्यरत हुनुहुन्छ हजुर?
अब भयो होला 10 वर्ष जस्तो।
तपाईँलाई कस्तो लाग्छ, नेपालकै झन्डा हो जस्तो लाग्छ त्यो ओल्लो चाहिँ? यो मैले जुन चित्रमा तपाईँलाई देखाइरहेको छु यो।
किन र यो त अब पुरानो भएर पनि त्यस्तो हुनसक्छ नि। ठिकै छ त नि यो।
ठिकै छ सर।
नेपालको झन्डा किन तपाईँ चिन्नुहुन्न र?
नेपालको झन्डामा हुने कुराहरू के के हुन् सर?
चन्द्र,
सूर्य, चन्द्र। त्यहाँ सूर्य र चन्द्र छन् सर?
यो त पुरानो भयो नि त सर।
नेपालको राष्ट्रिय झन्डामा भित्री कपडा रातो, बाहिरको बोर्डर निलो र जुन चन्द्र र सूर्य अङ्कित भएको हुन्छ त्यो चाहिँ सेतो हुनुपर्छ, होइन सर? यति त मान्नुहुन्छ नि हजुर?
मानेछु, यसमा छ नि, होइन?
यसमा छ सर।
यसमा छ। यो त पुरानो भयो कि यो आउँदैछ, फेरि आउँदैछ। भोलि छुट्टी हो, के अरे भोलि आइतबार हो, भोलि ल्याएर म टाङ्छु।
सर, यो नेपालको राष्ट्रिय झन्डा हाम्रो गौरवको विषय, जहाँनिर चन्द्र सूर्य नै छैन अनि तलको टुप्पो च्यातिएको छ भने च्यातिएको झन्डा राख्नु शोभनीय हुँदैन सर। यो पो तपाईँले रेखदेख गर्नुहुन्छ। नेपालको झन्डा त मेरो पनि हो नि त, हो नि सर?
तपाईँ हामी सबैको।
सबैको हो नि।
त्यो चाहिँ आज रहोस्, भोलि फेर्दा हुँदैन?
भोलिवादले त बिगारेको छ यो। भोलिवाद भैरव अर्यालले लेखेको छ नि एउटा निबन्ध हजुर, जय भोलि भन्ने।
म फोन गर्छु।
त्यस्तै हुन्छ, त्यहीँनिर राख्नु सर। ल, यो झन्डा हामी परिवर्तन गर्न लागिरहेका छौँ।
भोलि आइतबार नगरपालिका हुन्छ, भोलि चाहिँ ल्याएर चाहिँ हामी यही बाँसमा यसरी नै राख्छौँ। धन्यवाद, तपाईँले पनि मलाई जानकारी यस्तो नेपाल झन्डाको, राष्ट्रिय झन्डाको बारेमा हल्का सुझाव दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। होइन, अब ज्ञान पलायो मलाई, नेपालको झन्डा चाहिँ अब सूर्य चन्द्र चाहिँ हुनै पर्ने रहेछ।
हजुर।
होइन, धेरै धेरै धन्यवाद ज्ञान दिनुभएको मलाई।
हजुरलाई धेरै धन्यवाद।
अबदेखि तपाईँ आउँदाखेरि कहिले पनि यहाँनिर पुरानो झन्डा हुँदैन।